कानुन बमोजिम दिनुपर्छ, यसरी यो शर्तमा दिनु भनेर चाहिँ एउटा निर्णय हुनुपर्ने, कानुन बमोजिम निर्णय हुनुपर्ने यो आवश्यकता चाहिँ देखिन्छ। पहिलो कुरा म यति भन्न चाहन्छु। दोस्रो कुरो म के भन्न चाहन्छु भने यो तारा गाउँ विकास समितिको बारेमा सार्वजनिक चर्चा परिचर्चा लगातार चलिरहेको छ। मन्त्रीहरू, व्यवस्थाहरू, सरकारहरू फेरिँदाखेरि चाहिँ फाइल झिकाउने, समितिमा पनि फाइल झिकाउने, मन्त्रालयमा पनि फाइल झिकाउने, निर्देशन पनि दिने, गाइडलाइन पनि दिने भन्ने किसिमको कुरो चाहिँ हामी देख्दै आएका छौँ। मेरो घर पहिले चाहिँ पहाडमा चाहिँ डडेलधुरा हो, त्यहाँ मेरो गाउँमा अलिअलि आँप हुन्छ। अब यस्तो प्रोफेसनल आँप त होइन, प्रोफेसनल खेती त आँपको होइन, सार्वजनिक रूपमा आँपको रूपमा चाहिँ कहिलेकाहीँ आँप हुन्छ। हामी केटाकेटी हुँदाखेरि हरेक दिन बिहान गएर आँप हल्लाउँथ्यौँ, केही खस्यो आँप भनेपछि खायो हिँड्यो। त्यसै गरेर हरेकले चाहिँ यस्ता संस्थालाई चाहिँ हल्लाउने, सरकार मन्त्री त्यसपछि व्यवस्था परिवर्तन भएपछि हल्लाउने, हल्लाएपछि जे खस्यो त्यो उठाउने, बाँकी दोस्रो दिन तेस्रो दिनका लागि रहिरहन्छ भन्ने अर्थमा पनि चाहिँ हामी कहाँ यस्ता संस्थाहरूलाई चाहिँ लिने गरेर देखिन्छ। यसका बारेमा हात हाल्ने हो भने दिगो किसिमले, भरपर्दो किसिमले कानुन समेत सरकारलाई तुरन्त बनाऊ, यति दिनभित्र कानुन बनाऊ, त्यसपछि मात्रै यो कानुनमा टेकेर तपाईँहरू चाहिँ यो तारा गाउँ विकास समिति मात्रै होइन, अर्को समिति अर्को ठाउँमा पनि चाहिँ सार्वजनिक जग्गा होला, कुनै संस्थाको जग्गा होला, धेरै ठाउँमा चाहिँ तपाईँहरूले देख्नुभयो भने कौडीको भाउमा, यहाँ त 10 लाख भनेको छ, मूल्य भनेको छ, कुनै कुनै ठाउँमा त कै रोपनी नेपालको चाहिँ सबभन्दा ज्यादा टुरिस्ट पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण जग्गाहरू कहीँ सगरमाथाको नजिक छ कि कहीँ कई वर्षदेखि चाहिँ सञ्चित हाम्रो राष्ट्रिय सम्पत्ति केही लाख रुपियाँ केही हजार रुपियाँ महिनाको दिने गरेर यसरी चाहिँ मान्छेहरूले मिलोमतोमा लिइराखेको अवस्था छ।